गोर्खा छात्र सङ्घ शिवसागर जिल्ला समितिको सम्माननीय मूल सचिव अमन लामाज्यू, उहाँलाई पनि अघि आएर आसन ग्रहण गर्नु।
र उहाँको परिचय दिन्छु। साथै सहसचिव हामी हुनुहुन्छ, र यहाँ उपस्थित हाम्रो डिब्रुगढ, तिनसुकिया, शिवसागर, चराइदेउ जिल्ला समितिका सामान्य पदाधिकारीहरूको आफ्नो परिचय दिनु म अनुरोध गर्दछु।
नमस्ते, म सुवेदी, आक्सु डिब्रुगढ समितिको कार्य।
नमस्ते, मेरो नाम दिलबर उपाध्याय, आक्सु डिब्रुगढ जिल्लाको फाइनेन्स सेक्रेटरी।
नमस्ते, म राजु, आक्सु डिब्रुगढ डिस्ट्रिक्टको साहित्य सचिव।
नमस्ते, मेरो नाम रोहित राई, म चराइदेउ जिल्ला समितिको प्रचार सचिव।
नमस्ते, म चराइदेउ जिल्ला अन्तर्गत मालवा आञ्चलिक सभापति।
नमस्कार, म विश्वनाथ, आक्सु डिब्रुगढ जिल्ला समितिको सहसचिव।
नमस्कार, म चन्द्र लिम्बू, तिनसुकिया जिल्ला समितिको सहसचिव।
नमस्कार, जय गोर्खा, म रामजी भुजेल, तिनसुकिया जिल्ला समितिको साङ्गठनिक सचिव।
नमस्कार, म पिङ्कु थापा, म आक्सु डिब्रुगढ जिल्ला समितिको क्रिया सचिव।
आक्सु जिल्ला आञ्चलिक समितिको कार्यकर्ता।
नमस्कार, म लिम्बू लामा, तिङथाङ आञ्चलिकको सदस्य।
र परिचय पर्वका सूची हामी वर्तमान स्थलमा राख्दैछौँ र हाम्रो अरू पनि हाम्रो
चराइदेउ जिल्ला समितिको सभापति अशोक लामाज्यू र जम्मै कर्मकर्तागण,
आज आसामको मुख्यमन्त्रीले धेरै साना साना कतिपय आसामीहरू उहाँहरूले हाम्रो गोर्खा जातिलाई स्पेसली गोर्खा जाति भनेर घोषणा गर्नुभएको छ। त्यो एउटा कुरो एकतिर हेर्दाखेरि हाम्रो सर्वसाधारण मान्छेहरूले के सोचेका छन् भने, जे आज आसामको सरकारले वा मुख्यमन्त्रीले गरेको छ, यस्तो दिएको छ, त्यस्तो दिएको छ, र हाम्रो मान्छेहरूमा पनि के एउटा माने छ भने यो कस्तो हामी सङ्गठन गर्ने मान्छेहरूले अलिकति चुखा नजर राख्नुपर्छ, दृष्टि राख्नुपर्छ। त्यो अहिले हामीहरूको छात्र सङ्गठन वा सम्मेलनको सङ्गठनलाई अलिकति बाइपास गरेर कतिपय हामीहरूका राजनैतिक एक माने एक प्रकार नराम्रो शब्द।
तिनसुकिया र डिब्रुगढ जिल्लाको यौथ रूपमा आयोजन भएको यस सभालाई सञ्चालित गर्नुभएका सम्मानीय सभापति महोदय लगायत डिब्रुगढ जिल्ला समितिका र जम्मै विषयबबिया र हाम्रा छिमेकी जिल्ला तिनसुकिया, शिवसागर जिल्लाको सभापति, सम्पादक, जम्मै विषयबबिया, आक्सु समितिको विषयबबिया, गोर्खा सम्मेलनका विषयबबिया, तपाईँ सबैलाई आसाम गोर्खा छात्र सङ्घ चराइदेउ जिल्ला समिति तर्फबाट साङ्गठनिक अभिवादन ज्ञापन गर्दछु। र एउटा धेरै गुरुत्वपूर्ण विषय, जिहेतु विगत केन्द्रीय समितिका हाम्रा कार्यनिर्वाहक सभामा डिसिसन भएको थियो, जुन चाहिँ उजनी आसाममा बृहत् आकारले गोर्खा
किन दुर्बल थियो भने उहाँको मान्छेहरूले अहिले पनि हामीले आक्सु के हो भोटो चिनेको छैन। र जो जो व्यक्तिहरूले पहिलादेखिबाट जतिखेर हाम्रो शिवसागर र चराइदेउ डिस्ट्रिक्ट एउटै थियो, त्यतिखेर शिवसागर डिस्ट्रिक्ट एउटा भिन्दै एउटा फोटो थियो, पहल थियो। र अहिलेको जतिखेर डिभाइड भयो, त्यसपछि शिवसागर डिस्ट्रिक्ट निकै नै दुर्बल भएको छ र हामीहरू पनि बेसी दिनु भएको छैन। नौलो शिवसागर जिल्ला समितिको अधिवेशन भएको बादमा मलाई मूल सचिव र हाम्रो उपसभापतिलाई सभापति दिनुभएको छ र आज हामीले पनि गर्नुपर्ने कामहरू धेरै।
म भन्छु, केन्द्रीय समितिले पनि आज केन्द्रीय स्तरमा, राज्यिक स्तरमा एउटा कोअर्डिनेटर कमिटी बनाउनुपर्छ। किन बनाउनुपर्छ? जातिको लागि बनाउनुपर्छ। आज हामी आक्सु र गोर्खा सम्मेलन भनेर मात्रै हुँदैन, किनभने आज आसाममा धेरै सङ्गठनहरू छन्। आज धेरै सङ्गठनहरू सबलाई लिएर एउटा कोअर्डिनेटर कमिटी बनायो। त्यो कोअर्डिनेटर कमिटीले यो समुच्चा हाम्रो गोर्खा स्वायत्त शासनको जुन माग छ, यसको एजेन्डाहरू या रोडम्यापहरू तयार गर्नुपर्छ, परिकल्पना गर्नुपर्छ। त्यसै के काम गर्छु भनेर हुँदैन नि। मैले एउटा